अनइभन नोट्स सिजन 2। आज हामी अर्जुन पौडेलले लेख्नुभएको कथा पढ्न गइरहेका छौँ। गत हप्ता र त्यसको अघिल्लो हप्ता यस कथाका भाग 1 र भाग 2 पढेर सुनाइसकेका छौँ। आज भाग 3। कथाको शीर्षक बेली, एक वेश्या जो नाच्नकै लागि घर छोडेकी थिइन्। कथा सुरु हुन्छ यसरी। वाचनमा म मिलन पोखरेल। बाहिरपट्टि सडक थियो, हामीभन्दा धेरै तल। त्यो देखेर के थाहा हुन्थ्यो भने यति बेला म 3 तलादेखि 4 तला माथिबाट सडकका दृश्यहरू निहालिरहेकी छु। ससाना देखिने मोटरहरूले भरिभराउ सडक, सडकका छेउछाउमा ससाना घुम्तीहरू, एकजना मधेस मूलका पुरुषले पान बेचिरहेका, केही मान्छेहरू वरिपरि बसेर विभिन्न विषयमा कुरा गरिरहेका। तिनै भिडहरूभन्दा थोरै परबाट सडकतिर टोलाइरहेको एकजना गोरो वर्णको मान्छेले कुन्नी कसलाई हेरिरहेको थियो। ए, तिमी उठ्यौ? मैले आत्तिएर पछाडि फर्कँदा ढोका बाहिरबाट थोरै हाँसिरहेका मास्टरलाई देखेँ। त्यसपछि भने थोरै राहत महसुस गर्दै भने, भर्खरै उठेँ। मलाई त होससम्म पनि भएन, भुसुक्कै निदाएछु। फेरि यत्रो माथिसम्म कसरी ल्याउनु भयो? मैले अनौठो मान्दै सोधेँ। बोकेर ल्याएँ, मस्त निन्द्रामा थियो। उठाएर तिम्रो सपनालाई भङ्ग गर्ने अहिले नै त अधिकार छैन नि मसँग, कि कसो? यसो भनेर उनले प्रेमिल हाँसो हाँसे। उठाउँदा हुन्थ्यो नि, फेरि म त सुतेकी छु भने तातो पानीमा हात डुबाइदिँदा मात्र बिउजन्छु, मैले निराश हुँदै भने। त्यसपछि दुवैजना हाँस्यौँ। यसको केही मिनटमै मास्टर एकैछिनका लागि बाहिर निस्किए। यसको आधा घण्टापछि पुनः ढोकामै देखा परे। खाना बनाउन गएको थिएँ। अरू बेला त तल होटलबाटै मगाउँछु, आज आफ्नै हातले पकाएर खुवाउँछु भनेर पकाउन लागेको, उनले खिस्स गर्दै भने। यो कुरा सुनेर मेरो मनमा हल्का बतास चल्यो। मलाई पुरा घर देखाउनुहुन्न? धेरै बेरपछि मैले सोधेँ। यति बेला अघिको झ्याल र बास्नादार कोठाबाट टाढा भएर एउटा ठूलो हलभित्र उभिसकेकी हुन्छु म। ए, हेर न त, अनि तिम्रै त घर हो यो सबै, यसो भन्दै ठूलो हत्तारो मानेर भनिहाले। सुन त, यो चाहिँ हाम्रो सिटिङ रुम। अनि मैले चारैतिर आँखा डुलाएँ। यति ठुलो कोठा त मैले आजसम्म देखेकी पनि थिइनँ। केही बेरपछि उकुस मुकुस भएर मैले सोधी पनि हालेँ, यत्रो ठुलो कोठाभित्र पनि एक्लै सुत्ने तपाईँ? मेरो कुरा सुनेर मास्टरले केही बोलेनन्, केवल हाँसेर खाना बनाउन लाग्छु भन्दै व्यस्त हुने न्युमा त्यहाँबाट बिदा भए। अब म त्यस विशाल कोठाभित्र एक्ली एक्ली थिएँ। मान्छे एक्लै, त्यसमाथि यत्रो विशाल घर, समय कसरी बित्दो हो यिनको, मैले मनमा नै गम्न सुरु गरेँ। त्यसपछि घरका हरेक कोठा चाहर्न लाग्दा के कुराले हैरान भएँ भने मास्टरले केवल म सुतेको कोठा मात्र पो सफा चट र सुगन्धित राखेका रहेछन्। बाँकी कोठाहरूको हालत त हेरी नसक्नुको थियो। महिना दिनदेखि माकुराको जालोले घर उठाउला जस्ता केही कोठाहरू, कुनै कोठाभित्र किताबै किताब चारैपट्टि छरिएका, कुनै कुनै कोठा भने पसी नसक्नुका बाहिरैबाट बेसमारी गनाउने। यी सम्पूर्ण कुराहरू त केवल उदाहरण मात्र हुन्। तिनी आफू सुत्ने कोठाको गति त व्याख्या गरी नसक्नुको थियो। ओछ्यानमा कहिलेदेखिको फोहोर तन्ना ओछ्याइएको, त्यसमाथि कुचुक्क परेर एकै ठाउँ गुटमुटिएको जस्तो। ओछ्यानभरि चुरोटका ठुट्टै ठुट्टा, ढोकाको कपमा फोहोर फाल्ने ठाउँ, तर त्यसभन्दा बाहिर पनि असरल्लै फोहोर छरिएको, रक्सीका बोतलहरू पनि जताततै लडेका। उफ, मलाई बान्ता होला जस्तो भयो। त्यस साँझ आफ्ना कोठामा एक्ला एक्लै सुत्नुपर्छ भन्ने निर्णयमा पुगिसकेपछि कुनै कुरामा मैले सोधेकी पनि थिएँ। मलाई भगाउने योजना ध्यानमा राखेर नै एउटा कोठा चाहिँ अगाडिबाटै सजाएको रहेछ नि, कि कसो? त्यो सबै मैले नभ्याएर हो, नत्र बेला बेला सफा गरिरहेकै हो कोठाहरू त। उनले लाजमर्दो अनुहार लाउँदै भुइँतिर हेरिरहे। यस्तो देखेर मेरो मनमा हल्का दया पलायो। लौ, अहिलेलाई सुत्न गई बक्सियोस् तपाईँ, म पनि आरामसँग सुत्छु, भोलि दुवैजना मिलेर सफा गर्ने। मैले बिन्ती गरेर कोठाबाट अहिले निस्कन आग्रह गरेँ। यसो भनिसक्दा नाइनास्ती नगरी कोठाबाट बिदा पनि भइगए मास्टर।
यहाँ आएको भोलिपल्टबाट नै महिना दिनसम्ममा मैले धेरै कुरा देखिसकेकी थिएँ। जुन लक्ष्य लिएर यहाँसम्म आएकी थिएँ ती सम्पूर्ण कुराहरू त धेरै हदसम्म बिर्सिसकेकी रहेछु। यसको एकमात्र कारण यति विघ्न ठुलो घर हो जसलाई मिलाउँदा मिलाउँदै अन्य थोक सोच्ने फुर्सद पाइरहेकी थिइनँ। सरसामान जुन ठाउँमा रहनुपर्ने हो ठिक त्यही ठाउँमा मिलाएर राख्दा, फोहोर कपडाहरू दुवैजना मिलेर धोएर सुकिला पार्दैमा, झ्याल बाहिरको बरन्डामा टन्न गमलाहरूमा फुल थप्दा थप्दैमा समय पनि यति छिटो बित्छ भनेर त सपनामा पनि चिताएकी थिइनँ। तर यसो भनिरहँदा आफ्नो लक्ष्यबाट सम्पूर्ण रूपमै डगमगाइसकेकी रहेछ भन्ने अर्थ चाहिँ नलागोस्। त्यसलाई मैले राम्रोसँग सम्झिरहेकी भए पनि किन किन यसो गरेर बस्न अनिवार्य छ जस्तै लागिरहेको थियो। लक्ष्य त आफ्नो ठाउँमा छँदै थियो, त्यसबाट भाग्ने कुरा पनि कसै गरी गरौली त म। केही दिन यता के सोच्न सुरु गरेकी हुन्छु भने जे जस्तो भए पनि मास्टरलाई ठग्न खोज्नु, नाना थरी फसाउने कुराहरू गर्नु, गिद्धे स्याल भन्नु, नाम काटेर बोलाउनु, अधभैँसे भनेर जति नै खेर अपमान गरिरहनु, केटाकेटीले खेले जस्तो गरेर यिनको मनसँग खेलिरहनु कत्रो ठुलो पाप होला। यस्ता कुराहरू मैले कसरी सोचे भन्नुहुन्छ भने एकपटक खाना बनाउन भनेर बिहानैदेखि भान्सामा प्याज काटिरहेकी बेला एक्कासी मेरो हात काट्यो। खुन देखेपछि घरै थर्किने गरी चिच्याएर रुने मेरो बानी। त्यतिखेर म जोड जोडले चिच्याउँदा तीखो बालिका स्वर मास्टरको कोठासम्म पनि पुगेछ क्यार। त्यसपछि बडो हडबडाउँदै उनले म भएको ठाउँसम्म आइपुगे अनि जब मैले हात देखाएँ, चोर औँला जसबाट खुन बगिरहेको थियो त्यो औँलालाई हत्तपत्त आफूतिर तानेर बडो प्रेमसँग चुस्न सुरु गरे। मैले यो सबै चञ्चल बिरालोले जस्तै टुलु टुलु हेरी मात्र रहेँ। छ्या, यो सब के गर्नुभएको? मैले सरम मान्दै भने, थोरै लाज मान्दै भने। यस्तो गर्यो भने त बढ्ता खुन निस्किँदैन नि। यसो भनिरहँदा उनका आँखामा थोरै आँसु देखियो। मैले यो सबै देखेर पनि नदेखे जस्तो गरेँ। त्यही साँझ ओछ्यानमा पल्टिरहेको बेला मास्टरका विषयमा मनभरि नाना थरीका कुराहरू खेल्न थाले, किनभने जे जति मैले उनको भावनाका विरुद्धमा गरिरहेकी थिएँ त्यो सबै कतिसम्म अशिष्ट छ। कस्तो घिनलाग्दो लालसा थियो मेरो कि यस्ता मान्छेलाई आजसम्म पनि मैले अपमानले भरिपूर्ण आँखाहरूले हेरिरहन मात्र चाहेँ। सत्य सत्य कुरा भनेको भए त्यसै पनि यहाँ ल्याइहाल्ने रहेछन् नि। मलाई यति विघ्न माया गर्नेले मेरो सपनालाई कसरी लत्याएर पुरा नगर्ने कुरा गर्न सक्थे र? यो कुरा पहिल्यै चाल पाएको भए यत्रो ठुलो पाप कसै गरी पनि नगर्ने थिएँ। त्यसपछि मैले दुवै हात जोडेँ अनि मनमा नै प्रार्थना गर्न थालेँ, हे भगवान, जे जति भयो भयो, त्यो सबै मेरो भूल थियो, मलाई क्षमा गरिदिनुहोस्। अब यसको सजाय मलाई यही भयो कि जिन्दगीभरिलाई यिनै पुरुषको सेवा गरिरहन पाऊँ, किनभने अब म यस लोग्ने मान्छेसित गहिरो प्रेम गर्छु। यहाँ आएको केही दिनपछि चम्पासँग फोनमा कुरा गर्न पाएकी थिएँ। त्यसखेर मैले हामी कति गलत भएको र अब आइन्दा यस्ता कुरा कहिल्यै पनि गर्न नहुने कुरा राखेँ। मेरो कुरा सुनेर उसले आत्तिएर भनेकी पनि थिए, के कुरा गरेकी होस् तैँले, हामी कसै गरे पनि गलत छैनौँ। तैँले त्यसलाई वास्तविक कुरा भनेकी भए त्यहाँसम्म लिएर हिँड्ने नै थिएन। किन यस्तो वाहियात कुरा गरिरहेछस्, किन यस्तो कुरामा अल्झिरहेछस्? यिनी उस्ता खालका मान्छे होइनन्। यति भनेर मैले फोन काटिदिएँ। किन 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 जिन्दगीमा पहिलोचोटि यस्तो महसुस गरेकी थिएँ कि चम्पा हदभन्दा ज्यादा पापिनी हो। त त्यहाँबाट अहिले निस्किएर काम खोज्नतिर लागिहाल त, ढिलो नगरी त्यसो गर्नुपर्छ तैँले, नत्र उपाय छैन तेरो। यहाँ मलाई सारा गाउँले मिलेर काँचै पोलेर खान लागिसके। कान्छी आमा त बौलाइसकेकी छिन्। उसले हताश हुँदै यसो भनिरहेको देखेर मलाई भित्रभित्र भतभती पोलिरहेको थियो। त्यसैकोमा फसेर बस्नु पर्ला नि जिन्दगीभरि, बुढो पोइ हेरेर बस्नु। अनि झन् यसो पनि भनिसकेपछि त मैले सहन पनि सकिनँ कि यस अभद्र पाखे केटीलाई छेउमा भेटेँ भने जोडले दुई थप्पड लगाउँछु। तर अहिले यो सबै सम्भव पनि त थिएन। केही नबोली त्यतिखेर त्यहीँनिर मैले दोस्रो पटक फोन काटिदिएँ। यसपछि भने धेरै दिनसम्म हामीबीच कुनै कुरा हुन सकिरहेको थिएन। एकछिन पर्खनुहोस्, यहाँ सकिरहेको थिएन भन्दा थोरै अमिल्दो हुन पुग्छ, त्यसैले यस ठाउँमा चाहिरहेकी थिइनँ भन्न चाहन्छु। केही दिनपछि बिना कारण अनेक अनेक भावनाहरू खेल्न थाल्दछन् म भित्र। दिनभरि एउटा कुराले मात्र सताउन सुरु गर्न थालिसकेका हुन्छन्, ती हुन् मास्टरप्रतिको मेरो मनमा उठेका प्रश्नहरू। पहिलो प्रश्न त के भने, यतिका दिनसम्म यति ठुलो सुनसान घरभित्र हामी दुईजना मात्र छौँ, तर मैले आजसम्म यो महसुस गरेकी थिइनँ कि एकजना कुमारी एकजना वैँसको धार पार गरिसकेको लोग्ने मान्छेको समीपमा निसङ्कोच निदाइरहेकी छु। बिना हिचकिचाहट यतिका दिनसम्म सँगै खानपिन पनि गरिरहेकी छु। मेरो नजरमा पो म आजसम्म कुमारी नै छु। मास्टरको नजरमा त म धेरै पहिलेदेखि नै एकजना विवाहित केटी हुँ, जसले पढ्दा पढ्दैको स्कुले जीवन छाडेर आफ्नो प्रेमकै खातिर यहाँसम्म आइपुगेकी छु। तर यो सबै यथार्थहरू जान्दा जान्दै कुनै पनि कारणले मास्टर आजसम्म मेरा शरीरमाथिको आफ्नो अधिकार जताइरहेका थिएनन्। सम्पूर्ण पुरुषहरू पैसा कमाउन्जेल मात्र चरित्रले भरिभराउ जस्ता देखिन्छन् भन्ने कान्छी आमा कति गलत थिइन्। यी सम्पूर्ण रूप रोगनमा तिर्खालु भइसकेको मास्टर गिद्ध जस्तै छ, त्यसैले धारासम्म हामीलाई पछ्याइरहेको हो भन्ने चम्पा कति गलत टिप्पणी राखिरहेकी थिए। मलाई यी दुवै मान्छेहरूप्रति एकाएक घृणा जागेर आयो। अनि जब मैले यस घरमा पहिलोपल्ट प्रवेश गर्दाको दिन आफूलाई ओछ्यानमा सुतिरहेको पाएकी थिएँ, त्यसबेला मैले मास्टरको वरिपरि शङ्काका घेराहरू लाइरहेकी थिएँ। अब त मलाई आफूप्रति नै घृणा जागेर आयो। निसङ्कोच भन्न मन लाग्यो, सबै पुरुष उस्तै हुँदै हुँदैनन्, कदापि हुँदैनन्, किनभने मास्टर जाति छन्, उनी सभ्य छन्। मास्टर तिनै हुन् जसलाई मैले प्रेमको नाटक गरेर फसाउन खोजिरहेकी थिएँ। छ्या, म कति गलत रहेछु, मैले त उहाँलाई माया गर्नुपर्ने। बिस्तारै बिस्तारै चाहिने भन्दा बढ्ता सोचेर सम्बन्धको प्रथम अध्याय पुरा गर्न लागे जस्तो पनि लागिरहन्छ मलाई। यसभित्र हराउनुको अब कारण चाहिन छाड्छ, किनभने समयको पनि बिस्तारै ख्याल हुन छाड्छ मलाई। यसरी वाहियात सोचेर मैले महिना दिन कटाउन थाल्दछु। म आफू यस संसारमा सिङ्गो अस्तित्व भएकी मान्छे, मलाई संसारको मतलब हुनु हुँदैन भन्ने कोरा भावनाहरूले अठ्याउँछन् मलाई। एक किसिमले जबरजस्ती गर्छन्। यी सबैले थोरै पनि अशान्त चाहिँ बनाएनन्, किनभने म आफैमा रमाउन सिकिसकेकी मान्छे भइसकेकी हुन्छु, किनभने म अब एकजना पुरुषसँग प्रेम गर्ने हैसियतकी भइसकेकी हुन्छु। अब गाउँघरमा एउटा हल्ला चल्न थाल्छ। पाखामा घाँस दाउरा गर्न हिँडिराख्ने केही स्वास्नी मान्छेहरूको 4-5 जनाको समूहभित्र चल्ने दिनभरिका गफमा म आफू पनि एउटा विषय बन्न पुग्छु। होइन, त्यत्रो धनी मान्छेले कतैबाट हेर्दा पनि राम्री नलाग्ने त्यस्ती गाउँलेलाई कसरी भगाउन सकेको? छ्या छ्या, अनुहार पनि त्यसको त हेरी नसक्नुको थियो, गोरी पनि कस्ती त फुस्री परेकी। यसपछि सबैजना बेसकनै हाँसिरहन्छन्। यो सबै मैले कतैबाट सुनेकी भने होइन, आफै आफैले कल्पना गरेकी हुँ। अनि मलाई थाहा छ कुनै न कुनै आइमाईहरूबाट यसै कसो भनेर गफ चलिरहेको हुनुपर्दछ, जसले फाल्तुका गफहरू गरेर बस्न बाहेक अरू के नै पो जानेका थिए र। यतिखेर संसारकै सबैभन्दा गरुङ्गो जस्तो हुरीले उडाउला जस्तै गरी भाउन्न भएर आउँछ। म आफैले आफैलाई साँच्चै कुनै विषयमा पोख्त देख्दिनँ। त्यस्तो कुनै परिपक्वता थिएन जसले मलाई रसिली देखाउने वाला थियो। छि, कति निरस मान्छे भएछु म। तर म आफैलाई थाहा छैन यही निरस जस्ती मलाई यति ठुलो घरमा बस्ने पुरुष आकृतिले के देखिरहेको थियो? एक साँझ सधैँभन्दा ढिलो घर आइपुगेका उनी उदास जस्तो देखिन्थे। केही दिन यता यसै गरी उदासीनता उनको मुहारभरि कुदिरहेको हुन्थ्यो। कहिले अबेरसम्म पिउने गर्थे, कहिले आधा रातमा भरभराउन थाल्दथे। म यस घरमा आउनुभन्दा अगाडि पनि सायद यस्तै यस्तै बानी थियो उनको, जुन केही दिनसम्मका लागि हटेको त थियो, तर फेरि सुरु हुन लागेको जस्तो देखिन्थ्यो। मैले डराउँदै डराउँदै मसिनो स्वरमा भने, तपाईँ हिजो आज धेरै निराश जस्तो देखिनुहुन्छ, पहिला त यस्तो बिल्कुलै हुनुहुन्न थियो, के हुन थालेको छ? त्यस्तो केही पनि होइन, उनले दिगदार हुँदै भने। केही त छ, भन्नुहोस् न, तपाईँको आफ्नो भनेकै म मात्र त हो नि। नभनौँ भन्दा भन्दै पनि दिनभरिको बेचैनी फुत्त फुस्किहाल्यो। मैले भनिसकेँ नि, केही पनि होइन, अब धेरै किचकिच नगर, शान्तसँग बस्न देऊ मलाई, केही झर्किए जस्तै गरी भनेका थिए। आजसम्म थोरै पनि झर्किएको देखेकी थिइनँ उनलाई। त्यसमाथि मसँग त बिल्कुलै ठुलो स्वरमा नबोल्ने मान्छेले यसरी जवाफ दिँदा एकाएक मेरा आँखा रसाए। मैले रुन्चे स्वरमा भने, कतै म नै त होइन तपाईँको छटपटाहटको कारण? आजसम्म खाएर बस्नु बाहेक केही काम पनि गर्दिनँ म। यति भनेर आफ्नो कोठातर्फ दौडिएर आएँ। झर्को लाग्ने गरी ढोका बन्द गरेँ, ड्याङ्ग पारेर। मलाई त्यस्तै त्यस्तै नरमाइलो लागेर आयो। ओछ्यानमा पल्टिएर रुन सुरु गरेँ, डाको छोडेर रुन सुरु गरिदिएँ। यो सबैको कारण म नै हुँ। उहाँ जस्तो ठुलो मान्छेको घरमा मैले बस्न जानिनँ होला, मैले मनमा नै सोच्न सुरु गरिदिएँ। हुनसक्छ म राम्री छैन, कुनै कोणबाट पनि राम्री देखिन्न, निरस लागेको हुनुपर्छ उहाँलाई। त्यसपछि मैले आफैलाई आफैलाई ऐनामा हेर्न लागेँ। आँखामा गाजल नलगाएको महिनौ भएछ, फुङ्ग रङ उडेको बादल जस्तै गाला, थेप्चो नाक, हल्का डेढा आँखा, चामलको पिठो जस्तो सेतो अनुहार, कुनै लालीमा बिनाको, रस बिनाको फुस्रो वाक्क लाग्दो। यस्तो अनुहार कुन चाहिँ सम्पन्न पुरुष मान्छेलाई आकर्षित गर्ने अनुहार हो र? यतिका दिनसम्म यस्तै अनुहार हेरिराखेर होला उहाँलाई दिक्क लाग्न थालेको। मन कुडिएर आउन थाल्यो, अमिलो महसुस गर्न लागे। भयो, अब मैले प्रेमको आशा यस सभ्य पुरुष आकृतिबाट नराख्दा पनि हुने भएछ। ढकढक ढोकामा कसैले आफू आएको सङ्केत दिएको थियो। यो बुझ्न मलाई कति पनि समय लागेन कि यिनी मेरै मास्टर थिए। तर मलाई खोलिहाल्न मन लागेन, कप्टी गरिरहन मन लाग्यो। ढकढक फेरि आवाज आयो। यसपालि भने आफूलाई सम्हाल्न नसकेर हप्त पत्त ढोका खोलिदिएँ। अगाडि तिनै मास्टर देखा परे, थोरै हाँसिरहेका, हाँस्दा बुढो गाला थोरै चाउरी परेको, कालो ओठ, पश्चिमतिरको झ्यालबाट छिरेको हावाले उनको कपाल बिस्तार बिस्तार हल्लाइरहेको थियो। ठाउँ ठाउँ फुलेकै भए पनि यस कपाल संसारकै सुन्दर कपाल लागिरहेका थिए। यस अवस्थामा आफूले आफूलाई काबुमा राख्न सकिनँ। केही नसोची ग्वाम्म अँगालो हालेर धेरै बेरसम्म रोहिरहेँ। यसरी रुनु हुँदैन, यसो भन्दा उनको स्वर हलुका कामिरहेको थियो। त्यसपछि मैले मनमनमा पलाइराखेको प्रश्न गरेँ, तपाईँलाई म राम्री लाग्दैन हो? छ्या, के भने कि त्यस्तो? मनै नपराउने भए सारा समाजको अगाडिबाट फुत्काएर यहाँसम्म ल्याउने नै थिएन नि, छक्क परे झैँ गरेर भनेका थिए मास्टरले। त्यस रात अघिल्ला रातहरू जस्तो बेग्ला बेग्लै कोठामा सुत्नु परेन। Thank you very much for reaching out. यो कथा सुन्ने यहाँहरू सम्पूर्णलाई सुनको माला, भन्ने पढ्ने हामी सबैलाई फुलको माला। यस्तै कथा, यो कथाको भाग 4 लिएर हामी अर्को हप्ता आउनेछौँ। हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। कथा कस्तो लाग्दैछ हामीलाई कमेन्ट गरिदिनुहोस्। तपाईँसँग पनि यस्तै यस्तै कथाहरू छन् लेख्नुभएको छ भने हामीलाई तल डिस्क्रिप्सनमा राखेको इमेल आइडीमा या हाम्रो फेसबुक पेजमा म्यासेज गरेर कथा पठाउन सक्नुहुनेछ। हामी यसरी नै रेकर्ड गरेर यहाँहरूका कथा पनि वाचन गर्नेछौँ। Keep commenting, liking, sharing, of course, and do not forget to subscribe. Till then, अर्को हप्ता भेटौँला है त। Bye bye.